Hello guys, welcome back to my YouTube channel. म तपाईहरुकै अनसोल्ड मिर्जन थापा।
थापा
सो मेरो नयाँ भ्लगमा welcome छ सबैजनालाई।
हाँ
फुल भिडियो हेरेर साथ दिनु र च्यानलमा नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
के त्यही राख्दौ न
ट्याक्क लगाएर हामी चाहिँ यहाँ चनेनमा जाँदै चनेमा छौँ होइन।
लाडो।
ट्याक्क गणेश भाइ आइसक्यो, हामी जाँदैछौँ ट्याक्क लगाएर। बिन्दास खत्रै।
उसतिर के अरे उसतिर जाने होइन, अहिले बस्नु जाने हाम्रो त्यहाँ जाऊँ न
किन
दाना छोडेर के त्यो नहुन्छ भने त म दाना छोडेर आएको।
राख्नुपर्छ नि त आना, बेलुका आउँदाखेरि लिएर जानु त हो नि, के भयो त?
तेरो ड्याडी पनि छ
ड्याडी छ,
ड्याडी काममा
बेलुका आउँदाखेरि जानु त हो नि, लिएर जानु त हो नि। यताबाट उहाँ लिन आउने अनि जाने।
हुन्छ कडा माल पोल्ने होइन।
कति बेला आएको थियो तिमीहरू? म त तँसँग ठ्याक्क बिर्ता त्यो उमा थिएँ सीताजी घर।
1 बजे घर आइपुग्यो अनि गेम स्याम खेल्दा
म नि बसेँ है, 1 बजे आउने रहेछ यार, हिँडेको ठिकै भयो।
4:30
होइन?
होइन।
उता गएको थियौँ कि हामी।
हामी त अर्ग्याल पोल्न गएको नि यार, गाडी रोकेर बसेर अनि गाडी आयो अर्ग्याल पोल्न गएर
ए राति गाडीमा गाडी आएको थियो कति 9 बजीतिर कति बजीतिर तिमीहरूै हो?
हामी नै हो। अँ
ए हामी चाहिँ बाटोमा जाँदैछौँ ट्याक्क लाएर नुहाइधुवाइ कार्यक्रम हुन्छ आज चाहिँ अर्ग्यानिक पारामा।
खानको अर्ग्याल लिएर हो केटा हो,
कहाँ छ?
ट्याक्क
यत्रो अर्ग्याल तिमीहरू
भाइहरू छ ट्याक्क लाएर यहाँ चलपल
कति लाटो ढुक्कु ढुकीले झन् कति
आज कस्तो थकाइ लाग्यो यार।
ट्याक्क लाएर गइन्छ।
कत्रो हरेको
ट्याक्क लाएर गाइस हामी चाहिँ जाँदैछौँ।
रन्डीको मान्छे देखेर नि नदेखे जस्तो गर्छ मलाई त।
के
हिजो के खासमा यो अरिजालो पोल्न आएको उता गइयो यार।
बल जत्रो
आज फेरि यो होला नि त, हेर्न चाहिँ हेरेको।
भेडा जत्रो रहेछ। हेर्ने हो कि यत्रो भनेर लागेको थियो। मैले धारामुनि देखेको छु कि एउटा खतरा अरिजाल रातो
कति आएको थियो त?
आएको थियो आदिसुको
त्यो चाउमिन पकाउने करेको आदि करेको थियो।
तल गएर खाएको गर्दाकोमा।
अँ साग खाएको थियो कि साग खाएको धारा पनि त छैन त
हामी चाहिँ धारातिर जाँदैछौँ, रोडबाट मुनितिर लागिसक्यौँ। सिसो
अस्तिको बिर्ताको कालो
लगाएर 4 बज्न लागिसकेको छ, पर्खिन जानुपर्ने हुन्छ फेरि।
क्यारे छ
ट्याक्क नुहाइधुवाइ गरेर यसो
भर्खर गोला बनाउँदै हो क्या।
त्यही हो।
बनाइसकेपछि
खतरा छ फेरि मौसम फेरि होइन।
हिजो भनेको जस्तो
कलर
त्योभन्दा ठुलो मौसम सफा भएछ यार आज।
ए यो
ल तिमीको स्यामसङ मोबाइलले कतिको जुम हाल्छ हेर त्यही हो अर्को।
कुन त यही थियो
ट्याक्क ल हामी चाहिँ अहिले धारामा छौँ, आइसक्यौँ।
कसै रहेछ यार कपडा यार। फेरि कपडा धोइदिएको उठ्यो आज।
म त जान्ने
बोकेर सकियो म गई
ए चिक्ने कोट्याइदियो कि मैले त
सक्यो
उता घरमासतिर होला नि, तलतिर गएर बारीको त बोकी बोकेन।
अर्ग्यान कोट्याइदियो।
सुके छैन त्यो हरियै छ।
ऊ ओ त्यही त उस्तो ओ त्यहाँ मुनिपट्टि यत्रो
र आफ्नो बोल्नु भाइ यार।
क्या कहाँ
ऊ के त्यही माथि के देखेन त्यही मुनि
ल हामी चाहिँ धारामा आइसक्यौँ ट्याक्क लाएर।
जुम गर्नु पर्यो
अब चाहिँ नुहाइन्छ होइन, झ्याप झुप पारेर नुहाइन्छ। ट्याक्क लाएर नुहाउनु पर्ने हुन्छ हामीले होइन। म चाहिँ कपडा यहाँ कपडा भिजाएको छु, भाइहरू चाहिँ यहाँ माथि छ भने यस्तो मस्त घाम लागिरहेको छ। अब कपडा धुन गइरहेको छु ट्याक्क लाएर।
ठुलो छ त्यो।
त्यही हो।
ठुलो हात चिक्ने
कहाँ ठुलो छ न
के
लास्ट यत्रो है अरियाल देऊ
कहाँ
माथि।
ल तिम्रो सँगै जुम हान ढुङ्गाको ट्यापेर
के भयो भाइहरू यार, नना नि त त्यसै फर्की। ल म चाहिँ कपडा धुन्छु होइन, ट्याक्क लाएर मस्त पारामा कपडा धुनु पऱ्यो कि अब चाहिँ। गाइज म चाहिँ अब कपडा धोएर ट्याक खाएँ बनाइदिएँ होइन। के अब चाहिँ म नुहाउँदैछु ट्याक्क लाएर। यस्तो मजा आएको घाम लाग्यो फेरि पाहाडतिर, डेन्जर के होइन। कस्तो रातै रातै भएको चियापत्ती। खै त गुठेको मोबाइल
घर
ए कहाँमा राखेको? ट्याक्क लाएर हामी चाहिँ नुहाउँदैछौँ। नुहाउने होइन तिमीहरूले?
नसकिन्छ
अह
के अरे कसम होला अब।
के छ
मसँग छ कि नआउनु लुगा धुनु छैन।
लुगा धुन्छु के धुने त्यहाँ त्यो गरेर मैले पनि छोडेको छ
मैला निस्कियो या
के
के भनेको?
मादर
राख्नु बोले भाइ।
पानी परेछ न
लाडो नठुबा न चिक्नी माथि बसेर
म त्यस्तो थियो।
ओ साबुन लाग्यो
तुई त मेरो त्यो ढोका धोइदिन
मैले त जान्दिनँ, मेरै जर्सीहरू त धोएन, नजाने डाक्टरमा भिजा छोडिराखेँ। राम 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 राम।
कता मोबाइलतिर हानेको
मौका पनि फुर्सद छैन कि।
ट्याक्क लाएर नुहाइन्छ मस्त पारामा।
भलो गर्न गाह्रो छैन।
यसले खिच्छ भनेर यो ननुहाएको नआएको लजाएको र सामान हुन्न यार।
कपडा धोएर सकिसक्यो।
अनि मेरो त त्यही टन्ना मात्रै थियो यो मात्रै।
त्यसै हो क्या, साबुनै लाएन क्या कपडा।
ल गुइले कचोटि लागेको देखेको छ होला नि, अलिकता गर्नु आएन यार भाइ।
तर यहाँ नुहाउनु बबाल हुन्छ कि यार।
गणेश भाइ ड्याङ कि ड्याङ हाने है।
भ्यू पनि कति राम्रो देखिएको क्या फेरि हिमालयको डाँडा होइन।
अब म लखर चाहिँ
ओके ट्याक्क लाएर के अरे
कन्न मार्देऊ न।
कन्न मारिदिने टक्कै खै एक सट हान्नु नि त।
त बल खेल्ने जस्तो एक सर्ट हान्नु भयो। ए सानसानोमा तिम्रो ठाउँमा पानी पस्दैन।
अह नत्र मैले अफ गरेको थिएन, वाटरप्रुफ होला, तैँले किनिदिन्छस् गयो भने
डुबाउ त ल, डुबाउ त ल। पानी
गर्दा केही हुन्न कि दिउँसो अलिअलि गर्दा केही हुन्न कि।
वाटरप्रुफ होला हौ, वाटरप्रुफ होला है साँच्चै यो झाँटेको। ट्याक्क हामी चाहिँ नुहाउँदैछौँ।
मेरो नि वाटर प्रुफ हो यो, थाहा छैन दिउँसो अस्ति गाडो गयो,
म यहाँ गाडामा
तेरो मोबाइल लिएर यहाँ गाड्नु पऱ्यो क्या, चोप्ल्याक हुन्छ छिटो। अनि मकैसँग उ गर्नु जाने त जाने थियो नि, मकै त्यो मकै अरे चामलसँग हाल्ने त्यो चामलको बोरा ट्याक्क हुन्न र।
हालिभ्याएको कि मैले नि रभित्रै डुबेको थिएँ मेरो नि मोबाइल।
हो
त्यही भएर त बिग्रेको।
ट्याक्क लाएर गाइस फाइनल्ली म चाहिँ नुहाएर सकियो मेरो नुहाइधुवाइ चाहिँ सकियो भनौँ होइन। यहाँ अलमल भाइ चाहिँ लुगा धुँदैछ मस्त पारामा, बुढीको लुगा पनि यस्तै धोइदिन्छ है।
बिहा गर्न इच्छुक हुनेले
सम्पर्क गर्नु होला, सुती सुती पाल्छ एउटा स्वास्नीलाई त बुढीलाई त होइन। ट्याक्क लाएर यता फेरि गणेश भाइ भने म चाहिँ यता छु, कपडा सपडा फेरेर बसेको। सो अब चाहिँ लुगा सुगा धुइन्छ अनि अलमल भाइले चाहिँ नुहाउँदैछ र गणेश भाइले चाहिँ नुहाएर सकिसक्यो होइन, सकाइसक्यो। सो अब चाहिँ घरतिर पनि लाग्नुपर्ने हुन्छ। पुरा मजाको घाम लागिरहेछ होइन, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यता पारी ट्याक्क लाएर यस्तो मजाको घाम लाग्यो
ट्याक्कै स्क्वाड पुग्ने भयो क्या त खेल्न।
ट्याक्क होइन।
ट्याक्क जानु भएको पनि खेल्ने रहेछ आज भोलि नि।
सो त्यही हो।
केले के रे गुइठे
अनि
जानु भएको पनि खेल्ने रहेछ आज भोलि जानु।
के
फ्री फायर के नछोडेर खेल्छ न, मैले त छोडे जस्तो मान्थेँ।
हो र
ट्याक्कै स्क्वाड पुग्छ। तिमी म अलमल भाउजू
सिक्ने नानी खेल्छ भाउजूहरू भन्छन्।
नानी
नानीलाई त्यो भुलाउनलाई त्यो लार राखिदिने पागल।
अब गर्ने भाउजू आफै खेलेको थियो त।
त्यही त नानीलाई दिन हो कि।
ल हामी चाहिँ ट्याक्क गर्दैछौँ होइन।
के गर्नु गाह्रो छ।
के फ्री फायरको
भाउजू नै हो कि खेल्ने?
अलि दाढीमा गएर है त
ल
गुइठे झुक्कियो कि हो
त्यो तलबाट यस्तै देखाउनु।
जस्तो हो क्या, ट्याक्क पुजारी हो क्या। जोडी सुगा ओ my God, दामी खतरा घाम लाग्यो है ट्याक्क लाएर।
घाम
सानो ठिक्क गर्नुपर्ने हुन्छ ट्याक्क लाएर यस्तो मजाको घाम लाग्यो होइन, ट्याक्क लाएर।
तर घाम लाग्यो यार आज त यार,
भन भोलि यहाँ बस, म ब्यागी प्यान्ट लिएर आउँछु धुन।
यस्तो ब्यागी पोइन्ट हो र। भनेपछि डह्रो है कि हिजो अरिगाल र जाँड
जाँड खाइएन अर्ग्याल खाइयो, अर्ग्याल
जाँड पनि होला नि।
केटाहरूले खाए
र भात त खाएन।
जाँड खाइएन, अर्ग्यान र भात खाइयो
ए भात त्यहीँ तलै खाएको।
बिहान यसो।
सनेन एकछिन रोके किन हो त फेरि? रोकेको थिएँ एकछिन
हो यहाँको पोल्न भनेर आयो खासमा।
खास यहाँ पोल्न भनेर आयो, यो सानो भयो छोडेको।
अँ
उता फेरि सङ्गमले देखेको रहेछ क्या,
लास्टै सानो रहेछ।
अँ
सङ्गमले देखेको रहेछ उता। कता हुक्का डाँडामै कि कता?
अँ हुक्का डाँडामा
ए
आउँदाखेरि खरायो भेट्टाएको फेरि मासलाई गिद्ध गएर उता त्यो उफ्रिने बाटो है गिद्ध गइरहेको त्यहाँ लहटेको मासलाई गाडी मुनि परिभए पनि भाग्यो।
कहाँ? अँ कत्रो थियो, ठुलै थियो
अँ ठुलै थियो।
नत्र अरिगालको साथसाथै खरा आए पनि है ठ्याक्कै
अँ सात खाएको थियो खरा, ए खरा होइन अर्को।
भरिलो थियो होला नि। केटाहरूले हिजो डह्रो अरिगाल खाएको थियो।
म मात्रै छुट्टी गाइस भन। घाम लाग्यो यार, घाम भएको जान्छ जाडो भयो।
के रे गएको
घाम लाग्यो त घाम
हो त्यो त्यति फिजाएर राख्थ्यो त्यो उतिर झाडीतिर
मान्छे जाडोले काटिएर
जाडो भयो।
यस्तो खुसी
कुन कोप्चामा हो र अरियाल भएको खास भनेको?
त्यही कोप्चामा ऊ
डल्लो देखियो स्याहार
ठुलो
सानो
होइन, ओ ठुलो भिरमा हो त्यो ठुलो ढुङ्गामा।
पहाड के पहाड छ है त्यो
दुई तिनवटा सानो सानो भिर भएको आगो बालेर बस्न अब जाडो भयो।
ठ्याक्क त्यो ढुङ्गा छ नि त्यो हेर न त्यहाँ सेतो।
ओ यता चल्दैछ क्या यता
ढुङ्गामा झुन्डेको। ए यहाँ देखेछ अलिअलि सेतो सेतो, त्यही हो। यस्तो जुम गरेर हेर्नु
रात अरियालको घुम्नै बस्यो त यता
के रे गुइठे के त
हो त्यो ढुङ्गामा रहेछ है अरियाल भएको गाइज।
बुझेन के भनेर।
रात अरियालको गोला यता छ क्या हो भने।
अघि सक्यो त्यहाँ तल हेर न त्यसो कसम भनेको नि त्यो
ओ यहाँ तल नि आँप थियो, यहाँ फलेन क्या असुन
अस्ति नै के हो त नि खाएको मैले।
तैँले?
तिमी थियौ कि थिएनौ र? थियौ क्या हो?
म थिएन।
थियौ
कहिले
के हो त नि अलि अस्ति नै टिप्न भनेर गएको बुटामै खाएर आएको थिएँ। कुशल तिमी म अनि गुइठे थियो कि थिएन अस्ति नि यही यो हो त नि यही साल थिएनौ खुसी थियौ।
कहिले म थिएन, थिएन यार, कसम यार, कसम थिएन यार, कसम थिएन कि।
तिमीहरू यहाँ नुहाउँदै बस्यौ म गएको त नि।
हो र गहिरो सोचाइमा छ कि फेरि भाइ, फेरि
तोप कसले दिला भनेको तोप खान्छस् रे तल त भइसक्यो।
याद आयो क्या। हो र गुठे भाइ,
जाडो टाँसेको न के के जाम त बुझ जाडो भयो मलाई।
त्यस्तो जाडो भयो तँलाई
हाम्रो घरतिर घामै लागेन पुसा।
अमीले ए पिपल डाँडा गाउँ भइसक्यो लास्टै भाग्य त पिपल डाँडा राम्रो
पछि सरै जाने हो त त्यहाँ।
जाम भयो जाम।
हो र
बुझी गर्नु भयो होला त्यता।
उता जाडो भइरहेको उता गर्मी छ
जाडो भएको छ है मस्त।
डल्लो निस्किने यार।
ट्याक्क लाएर
काम गरेपछि नङमा कति मैला छिर्छ यार।
नङ काट्नु पर्ने भयो मैले। कपडा धोयो भने सर्लक्क नङको जति मैला जति जान्छ नि थाहा छैन तिमीहरूलाई। कपडा धेरै धोयो भने
मैले त कपडा नधुँदा पनि छैन मेरो नङ। कोही मात्रै मैला लाने नै हुन्छ नि।
न कपडा धुन्छस् न के गर्छस् होइन, सब मम्मीले होला।
कपडा त धुन्छु बस्छु तिमी
कहिले धोइस्?
बस त कहिले धोएन चाहिँ भन न बरु।
प्रमाणित गरेर देखा न हामीलाई।
भलकै छ क्या यहाँ पानीले अस्ति भने यहीँ रविन्द्र हुँदाखेरि के हो त नि धोएर
कहिले
एकचोटि धोएर हुन्छ र त्यो भलकमा देखाउन पाए।
अलिकति एउटा दुइटा हो, त्यही पनि त्यही ब्यागी पकाइ ढोकियो त्यो पोखरा जाम भनेर धोथ्यो, त्यही त हो नि त अरू।
अब धुन पर्छ किनभने घाम लाग्ने बेला धुने अन्त चिलेसी बस्छ जस्तो त टी सर्ट
हो यो कुरा चाहिँ सही हो कि।
घाम लाग्छ त हो, अब लाउँछ त अब।
घाम यता लाए पो धुने त।
देख कस्तो छ आकाश, खतरा छ निलो। अब त घाम लाउँछ, स्कुल पनि जाने होला नि त अब। घाम ला, अब घाम ला स्कुल पनि जाने होला नि
अब खासै पानी पर्दैन क्या होइन। शनिबार परेको तर अफसोस।
भोलि। लगाए जाऊ चाहिँ म के अरे जाँगे धुन छ मेरो, सो त्यो धोएर चाहिँ भेटौँला हामी चाहिँ होइन। च्याट्ट लगाएर धुन पर्ने हुन्छ, त्यसपछि अब घरतिर लाग्ने कार्यक्रम हुन्छ होला। ल ठ्याक्क सक्यो गाइस फाइनली। अब चाहिँ हामी घरतिर जानु लाग्यो। सो भ्लग यति नै गरौँ। सो च्यानलमा हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र अब नेक्स्ट भ्लगमा भेट्ने बाचा सहित म आजलाई छुट्टिन्छु। Love you all, छतर छतर।